हेलो दर्शक नमस्ते सबैजनामा, तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी युएईको अबुधाबीदेखि फुजेरासम्म जाँदैछौँ। यो दुबई अनि शारजा क्रस गरेपछि चाहिँ यस्तो अर्कै ठाउँ आइपुग्यो अहिले हामी। यस्तो रमाइलो लाग्यो, नेपालकै जस्तै होइन, नेपालमै हिँडे जस्तो लागिरहेछ। पुरै ठुल्ठुलो पहाडहरू, चट्टान चट्टानले बनेको पहाडहरू। अहिले त नेपालमा पनि यस्तै हुन्छ नि त। यो चैतको महिनामा त एकदम डाँडाहरूमा हरियाली देखिँदैन, ठुल्ठुलो भिरहरूमा यस्तै सेम नेपालकै जस्तो देखेको छ। मलाई त अझै के लागेको छ भने हामी स्याङ्जाबाट पोखरा जाँदा त्यो भालु पहाडमा देखिन्छ कि यस्तो दृश्य, मलाई चाहिँ त्यही याद आइरहेको छ अहिले। कति ठुल्ठुलो चट्टानहरूले बनेको ठुलो ठुलो पहाडहरू के, कति आनन्द लाउने सरर बाटोमा दुई साइडतिर नै ठुल्ठुलो चट्टानले बनेको डाँडाहरू अनि बिचमा बाटो रहेछ, कस्तो आनन्द लाउने, कति राम्रो देखेको यो डाँडाहरू चाहिँ सेम नेपालकै। हामी चाहिँ धेरै हडिआइसकेको छ, अब सायद हामी फुजेरा पुगिन्छ होला। धेरै नै धेरै टाढा रहेछ आबुधाबीबाट चाहिँ फुजेरा आउनलाई, एकदमै टाइम लाग्ने रहेछ। त्यही माथि हामी बाटोमा धेरै त्यो जिपिएस ट्र्याक गरेर हिँड्दा पनि त्यो एक्जिटमा चाहिँ त्यो एकदम कन्फ्युज भएर बाटो पनि दुई तिनचोटि मिस भयो, धेरै दुःख पाइयो। फाइनल्ली हामी फुजेरा आइपुगेछौँ। 3 घन्टाको यात्रापछि, 3 घन्टा 3.5 घन्टा लाग्यो, बिचमा बाटो बिर्सेर। फाइनल्ली हामी चाहिँ आइपुगेछौँ। फुजेराको समुद्र रहेछ, ठुलो समुद्र रहेछ समुद्र। 3 घन्टाको यात्रा गरेर आएर यस्तो रमाइलो भइगयो बल्ल।
हजुर, आज जस्तो बल्ल भयो है।
बल्ल अघि बाटोमा त मलाई बोर लाग्यो, त्यत्रो धेरै हिँड्नुपर्छ।
चौक्राले अलिकति हामीलाई टेन्सन लगाइदियो। ल यहाँ आउँदै भिडियो सेल्फी
अब हामी फर्किन्छौँ यहाँबाट, धेरै ढिलो भइसक्यो। अब फेरि 3 घन्टाको ट्राभलिङ गर्नु छ। फुजेरा सिटी राम्रो रहेछ, सफा राम्रो, एकदम राम्रो लाग्यो मलाई।
At the roundabout, take the third exit toward Al Ghisamari, Al Bithna.
अब हामी यहाँबाट फुजेरा एडभेन्चर भन्नु त ए फुजेरा एडभेन्चर पार्कतिर जानु पर्यो।
पुरै एडभेन्चर पार्क। कता हुन्छ माथि
टर्न लिनु, टर्न उताबाट घुम्नु पनि
In 300 meters.
खास त अब यहाँ क्यामेरा सही छ, पुलिसले दियो भने मार्छ। ऊ गाडी छ माथि।
तपाईँ साइडमा हिँड्नु। नेपालको जस्तै छ ठ्याक्कै युएईको फुजेरा।